हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। यूहन्ना 6 को किताब, यूहन्ना 6 को हामी 5 देखि हेर्नेछौँ। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देख्नुभयो। देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीलाई कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नुलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्नु लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले यत्रो भिडलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियासले भने, यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्। भन्नुहोस् न, 5 रोटी 2 माछा, फेरि 5 रोटी 2 माछा। तर यति धेरै मानिसको निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। हालेलुया। यो भिडमा चाहिँ नि त अब त्यो समयमा स्त्रीहरू र बच्चाहरूको चाहिँ गन्ती त्यति गर्दैन थियो। भिड चाहिँ पुरुष मात्रै 5000 थियो भनेपछि अभियसली स्त्री पनि हजारौँ हजार थियो, बच्चा पनि थियो। यो ठुलो भिड हो। यो भिडलाई केही खुवाउने अब समय आयो र केही खुवाउने इच्छा प्रभु येशूले गर्नुभयो। र प्रभु येशूले तिनीहरूको जाँच गर्नुको लागि के भन्नुभयो भने, अब यत्रो मान्छेलाई खुवाउनुको लागि रोटी कहाँबाट किन्ने? आजको वचनको शीर्षक छ, तपाईँसँग जे छ त्यो परमेश्वरलाई दिनुहोस् र उहाँसँग जे छ त्यो तपाईँलाई दिनुहुनेछ। आमेन भन्नुहोस् त। फेरि एकपल्ट आमेन भन्नुहोस् त। तपाईँसँग के छ त्यो परमेश्वरलाई दिनुहोस् र उहाँसँग जे छ त्यो तपाईँलाई उहाँले दिनुहुन्छ। त्यसै परमप्रभुसँग के छ? धन, मान, इज्जत, आदर, दीर्घायु, चङ्गाई, आशिष सबै उहाँसँगै छ भन्छ। एउटा मान्छेले जीवनमा के खोजी गर्छ? धनको खोजी गर्छ, किनकि धनले उसलाई सेफ्टी पनि दिन्छ, इज्जत पनि दिन्छ, मान पनि दिन्छ, आदर पनि दिन्छ। तर झन् बाइबलले त नि धन, मान, आदर, इज्जत, दीर्घायु, बुद्धि सबै कुरा परमप्रभुको हातमा छ भन्छ। हालेलुया। त्यसो भए तपाईँले आफूसँग जे छ त्यो यदि परमेश्वरको चरणमा सुम्पिनु सक्नुभयो भने नि उहाँसँग जे छ त्यो तपाईँको। को कोले बुझ्नु भएको यसो गरिदिनुहोस्। साथीलाई भन्नुहोस् त, तपाईँसँग के छ त्यो परमेश्वरलाई दिनुहोस् न, उहाँसँग जे छ त्यो तपाईँलाई दिनुहुन्छ। को कोले बुझ्नुभयो? एकपल्ट हाँसिदिनुहोस् न। राजले मात्रै हो हो हा हा यस गर्यो। अब हामी हेर्नुहोस् त, हामी चाहन्छौँ कि परमेश्वरले हामीलाई धेरै कुरा दिनुभएको, तर अन्तिममा नि हामी के गर्छौँ त? हामीसँग जे छ नि त्यो हामी उहाँलाई नै दिन खोज्दैनौँ। तर बाइबलले भन्छ र बाइबलले सिकाउँछ, जब हामीसँग जे छ त्यो उहाँलाई दिन्छौँ नि, अनि उहाँको हातमा जे छ नि त्यो उहाँले हाम्रो पोल्टामा राखिदिनुहुन्छ। हालेलुया। अब यत्रो भिडलाई खुवाउनु पर्नेछ, 5000 पुरुष छ, स्त्री बेग्लै छ, बच्चा बेग्लै छ। अब यत्रो भिडलाई खुवाउनुको लागि नि त्यहाँ केवल 5 रोटी र 2वटा माछा मात्रै छन्। येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौरी थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए, खाए मात्र होइन, अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्।
खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। हालेलुया। अघि अभाव थियो, अहिले उब्रियो भन्छ। सुरुमा क्वेसन के थियो? कहाँबाट खुवाउने यत्रो मान्छेलाई? अन्तिममा क्वेसन के आयो? अरू पैसा खाने? को कोले बुझ्दै हुनुहुन्छ? सुरुमा क्वेसन के थियो अरे? कहाँबाट पुर्याउने, कहाँबाट किन्ने, कहाँबाट खिलाउने? अन्तिममा क्वेसन के आयो? पैसा खाने? उब्रियो त हौ 12 डाला। हालेलुया। तर एउटा प्रश्न के राज, यदि यो सानो ठिटोले नि आफूसँग भएको कुरा लुकाएको भए, प्रश्न यो मात्र होइन कि यीशुले बढाउनु भयो, प्रश्न यो हो कि त्यो बच्चाले पनि ल्याएर दिएको छ। धेरैपल्ट हामी नि आफूसँग के छ नि त्यसलाई दिनै खोज्दैनौँ, हामी लुकाउनु खोज्छौँ। हामीलाई दशांश हाल्नु कटकटी परेको हुन्छ, पहिलो फल हाल्नु मुर्छाइ परेको हुन्छ, भलाइ गर्नु हामीलाई पसिना आएको हुन्छ। तर जब तपाईँसँग जे छ त्यो तपाईँले उहाँलाई दिनुहुन्छ नि, अनि मात्रै उहाँसँग जे छ नि त्यो तपाईँलाई उहाँले दिनुहुन्छ। कतिको जिज्ञासा हुन्छ मनमा, तर मसँग त के छ र, मसँग त केही पनि जान्दिनँ, मलाई त केही पनि आउँदैन, मेरो त जिन्दगी नै भत्किएको छ। दामी, झन् दामी भत्केको कुरा उहाँलाई दिनुहोस् न, उहाँले तपाईँलाई बनाएर फिर्ता गर्नुहुन्छ। आमिन भन्नुहोस् न। मोशा भत्केको मान्छे होइन, भकभकेर बोल्थ्यो, ज्यान मारा हो, परमेश्वरलाई जीवन दियो त, परमेश्वरले अगमवक्ता पारिदिनु भयो। पत्रुस महारिसा होइन, कानै काटिदियो त, तर पनि दियो उसले जिन्दगी दियो। हेर्नुहोस् त, भयङ्कर ठुलो प्रेरित भइदियो त। पावल झन् क्रिस्चियनलाई मार्नु हिँडेको मान्छे होइन, तर पनि जब इन्काउन्टर भयो नि, जिन्दगी दियो त। नयाँ करार सबैभन्दा बेसी उसैले लेखिदियो। मैले पनि 13 वर्ष अगाडि मेरो जिन्दगी दिएको, राम्रो भएर दिएको कहाँ हो र म पनि। अघि मैले चर्चमा धरानमा भन्दै थिएँ, म झन् म त भकभकेर बोल्ने मान्छे, बोली नै मेरो त अड्किनु पर्ने। दिएँ मैले परमेश्वरलाई। जब मैले उहाँलाई अड्किने बोली दिएँ नि, उहाँले मलाई स्पष्ट बोली फिर्ता गरिदिनु भयो। आमिन भन्नुहोस् त। अनि यो मेरो लागि मात्रै होइन, म मण्डलीमा आउने प्रत्येक विश्वासीलाई म यो नयाँ सालको पहिलो हप्तामा उत्साह दिन चाहन्छु। तपाईँसँग जे छ नि, चाहे त्यो भत्केको कुरा होला, चाहे त्यो बिग्रेको होला, तपाईँले परमेश्वरको हातमा दिनुहोस् कि परमेश्वरले त्यसलाई नै बनाएर तपाईँलाई वापस फिर्ता गर्न सक्नुहुन्छ। हालेलुया। अनि यो केवल भन्नुको लागि भनेको होइन, बाइबलभरि पनि छ र हाम्रो आँखाभरि पनि छ। हालेलुया, हालेलुया। यदि यो सानो ठिटोले नदिएको भए के हुन्थ्यो त? आज पनि मैले यो सालको पहिलो फल ल्याएको छु। जहिले पनि मेरो जनवरीमा, मेरो डिसेम्बरमा मेरो उहाँसँग मेरो भेटघाट हुन्छ, भनेको गफ हुन्छ, प्रार्थना हुन्छ, कुरा हुन्छ। 7-8 वर्ष भयो, मलाई नै पहिला यो प्रकाश थाहा थिएन। कसैलाई सिकाउनु पर्यो, नसिकाइ कसैलाई पनि आउँदैन। सिकेँ मैले पनि पहिलो फलको बारेमा। बाइबलले भन्छ अगौटे फल, फर्स्ट फ्रुट, पहिलो फल ल्याऊ भन्छ। अनि मेरो जहिले पनि मेरो नयाँ साल आउनुभन्दा अगाडि नै मेरो मनमा प्रिपेयर हुन्छ, यो जनवरी सालको पहिलोचोटि जति पनि भेटी मेरो हातमा आउँछ सबै तपाईँकै हो। 10 अंश होइन, 11 अंश होइन, 12 होइन, 100 अंश। किनकि धेरैपल्ट नि हामीलाई नि परमेश्वरमा भन्दा बेसी भरोसा पैसामा हुन्छ क्या। त्यही पैसा चाहिँ जब हामीले उहाँको हातमा राखिदिन्छ नि, अनि उहाँसँग झन् के के छ। हालेलुया, हालेलुया। म त एकदम खुसी छु। मेरो ठुलो छोरी ग्रेसीले पनि अलिकति भेटी पाएछ अनि यो सालमा, अनि मलाई हिजो फोन गरेर म पनि भोलि पहिलो फल हाल्छु भन्दै थियो। अब थाहा छ पुरानो करारमा नि परमेश्वरले धेरैपल्ट इजरायलीहरूलाई नि बच्चाहरूलाई पनि सिका मेरो बारेमा भनेको छ। हामीले सिकाउनुपर्छ। हालेलुया। त्यो भएर तपाईँसँग जे छ नि त्यो तपाईँले उहाँलाई दिनुहोस् न, अनि उहाँसँग जे छ नि त्यो तपाईँलाई उहाँले फिर्ता गर्नुहुन्छ। हालेलुया, हालेलुया। पहिलो राजा 17 अध्यायको 12 पद। पहिलो राजा 17 अध्यायको 12 पदमा यसो भनेको छ। अब मलाई यता एकपल्ट हेर्नुहोस् है, यता हेर्नुहोस्, सबैले यता हेर्नुहोस् है। यो आजको वचन नि भेटीको बारेमा होइन है, फेरि तपाईँ उल्टो नबुझ्नु होला। भेटीको बारेमा होइन आजको वचन। आजको वचन चाहिँ नि तपाईँसँग चाहिँ केही न केही त होला नि त, तपाईँले परमेश्वरलाई सुम्पिदिनुहोस् न। हालेलुया। मैले तपाईँलाई भन्दै नि, परमेश्वरले तपाईँलाई नि पर्फेक्ट कुरा माग्नु पनि हुन्न हौ। तपाईँसँग जे छ नि तपाईँले त्यही दिनुहोस् त परमेश्वरलाई। हालेलुया। 17 अध्यायको 12 पदमा यसो भन्छ, त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो, ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नुलाई घरमा केही झिजामिजा खोजिरहेको छु। त्यसलाई एलियाले भने, नडराऊ, घर गएर तिमीले भनेझै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ। हालेलुया। सानो क्या, तिमीसँग जे छ। उसले के भन्छ, तपाईँ के कुरा गर्नुहुन्छ हौ? तपाईँ के कुरा गर्नुहुन्छ परमेश्वरको जन? तपाईँलाई खिलाउनु भन्नुहुन्छ, यहाँ आफै छैन। ए यति हो के, यति रोटी यत्रो छ, तेल सक्यो। अब त हामी त अन्तिम डोज हान्ने हो, हामी त अन्तिम दिएर जानु पर्यो भनेको। अब मर्नु, अब म बिजोग छ, अभाव छ। एलियाले के भन्यो, ठिक छ, तिमीलाई जे गर्नु मन छ त्यही गर, तर पहिला चाहिँ तिमीसित जे छ, चाहे सानो होस्, चाहे थोरै होस्, चाहे अलिकति होस्, एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वरले यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। हालेलुया। हेर्नुहोस् त, स्त्रीले के भन्छ, छैन हो एलिया, तपाईँ पनि घरिघरि किन जिस्काउनुहुन्छ मलाई? म एउटा विधवालाई, एउटा सानो बच्चा छ, म सकिन्छु, अब यति नै हो, हाम्रो छैन, खाप चेक गर्नुहोस्। ए चामलको देखाइदियो त बोरा, अथवा रोटी पिठोको बोरा देखाइदियो त, ओ भाइ ए छोरा देखाइदियो त तेल राख्ने भाँडो छैन, यति छ, खाएर मर्ने। यदि एलियाले भनेको नमानेको भए मर्थ्यो नि, मर्थ्यो नि। तर तपाईँलाई मैले अघि के भने, तपाईँसँग जे छ जब तपाईँले उहाँलाई दिनुहुन्छ नि विश्वासले, अनि उहाँसँग जे छ नि त्यो उहाँले तपाईँलाई दिनुहुन्छ आशिषले। हालेलुया। यो स्त्रीको जिन्दगीमा अभाव छ। यो स्त्रीको हातमा के छ अहिले? अभाव छ, अलिकति अभाव हो नि त। यीशुको हातमा अभाव छ? More than enough, more than enough. तपाईँलाई चाहिएको होला 2 कोठे घर, आउँदैछ 5 कोठे। आमिन भन्नुहोस् त, विश्वास गर्नुहोस् त। हालेलुया। तपाईँको चाहना होला साइकल मात्रै, आउँदैछ थपेर मोटरसाइकल। हालेलुया। हाम्रो परमेश्वर त मोर देन इनफ हो। हालेलुया। मेरो कचौरा भरिएर पोखिन्छ भनेको के हो त? More than enough. तँलाई के चाहिएको छ? अघि मैले दामी कुरा भने तँहरूमा क्या सट्टै आयो क्या। संसारमा कहिले कहिले डिमान्ड यति धेरै हाई हुन्छ नि टिका छोरी, माग क्या माग, त्यो पूर्ति, त्यो सप्लाई नै बन्द हुन्छ। अनि दोकानमा के राखेको हुन्छ, आउट अफ स्टक भन्छ, अहिले हाम्रो सकियो भन्छ। तर नि बरु तपाईँको डिमान्ड सकिएला कि माथिको सप्लाई सकिँदैन। तपाईँको डिमान्डभन्दा धेरै नै माथिको सप्लाई छ। हालेलुया। नत्र भने त्यो यीशुको चेलाहरूले त्यो 5वटा रोटी र 2टा माछा जुन थियो नि टोकरीमा, त्यो बाँड्दै थियो, त्यो भिडलाई थाहा थियो? त्यो समस्या नि, रोटी छैन माछा छैन भन्ने समस्या नि भिडलाई थाहा थिएन त। धेरैपल्ट नि हामी धेरै कुरा थाहा पाउन खोज्छौँ, धेरै कुरा थाहा पाउनु पनि राम्रो होइन। एउटा कुरा मात्र थाहा पाउनुहोस्, परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई केही कुराको अभावै हुँदैन। हालेलुया। धेरै कुरा थाहा पायो भने त टेन्सन हुन्छ, धेरै कुरा थाहा पाउनु राम्रो होइन। हालेलुया। अब म सोध्छु क्या, आमोस टोकरीमा यीशुले त केटा बाँड भन्नुभयो, बाँड्नै पऱ्यो नि त, बाँड परेपछि। अब मैले निमालाई वर्सिप गर भनेर लाइनै छैन, गर्नु त पऱ्यो नि त मैले भनेपछि त भित्र त हुन्छ नि त, होइन बाबा के भएको लाइनै छैन हुन्छ नि त। जस्तै केटा केटा त भन्नुभयो होइन प्रभुले, केटा भन्नुभयो होइन, चेलाहरू भन्नुभयो, आन्द्रियास मती बाँड भन्नुभयो। अब एउटा हेर्नुहोस् है, टोकरी भएको दामी हुन्थ्यो क्या, टोकरी छैन, कल्पना गर्नुहोस् न, हामी फेदको चर्च हो। हालेलुया। अब टोकरीमा चाहिँ माछा र रोटी छ अरे क्या, एउटा कुरा। अब त्यो जुन चेलाले माछा बाँड्यो, रोटी बाँड्यो, यहाँ त घट्छ नि त, घट्दैन बाँड्दाखेरि।
तर ऊ छक्क परेका बाँड्दैछ, अर्को आइरहेछ। आमेन भन्नुहोस् त। होइन, आयो होला न त उसले बाँड्यो त। नभए 5वटा रोटी र 2टा माछा त अनि एकपल्ट पनि बाँडिहाल्छ त नि। लु एउटाले तिनवटा रोटी भ्याइदियो अरे, म भए त 5वटा भ्याइन्थेँ। हो रियल्ली मलाई खानाभन्दा मलाई रोटी मनपर्छ। मलाई म सानोमा पनि म रोटी पाक्ने साथीहरूको घरमा गएर म रोटी खान्थेँ। रोटी बाँड्यो, उनीहरूलाई केही थाहा छैन खानालाई, किनकि खानालाई त्यो समस्या थाहै छैन नि त। रोटी बाँड्यो, चेलाले टोक्री हेर्छ, अर्को पनि आयो, झन् विश्वास आयो, ल भाइ खा खा लु खा। आमेन भन्नुहोस् त, हालेलुया। हेर्नु त, यहाँ त अब त नि डिमान्ड भन्दा सप्लाई हाई भयो क्या अब त। ए ल खा खा, अन्तिममा त चेलाहरूले अनि अरू छैन, सबै पुगेको। हालेलुया। सुरुमा के थियो अरे प्रश्न? कसरी खुवाउने यत्रो हजार हजार भिडलाई? अन्तिममा के भयो प्रश्न? अरू छ? कोही छ? भन्नुहोस् है, हामी यहाँ छौँ। हालेलुया। परमप्रभु तपाईँको गोठालो हुनु छ, तपाईँलाई केही कुराको अभाव हुने छैन। अलिकति तपाईँले सोचेको जस्तो नहुने बित्तिकै नै विश्वासलाई ननिभाउनुहोस् क्या। विश्वासको अति उत्तम लडाइँ भन्छ। हालेलुया। तपाईँको आँखाले देखेको भन्दा पनि रियली तपाईँको विश्वासको आँखाले देख्नुपर्छ। हालेलुया। हो, मलाई थाहा छ कि धेरैपल्ट तपाईँले सोचेको जस्तै हुँदैन, तर ठिक छ। जब तपाईँले प्रार्थना गर्दा गर्दै पनि, उपवास बस्दा बस्दै पनि, घोषणा गर्दा गर्दै पनि तपाईँले सोचेको जस्तो हुँदैन भने तपाईँले नि अब विश्वास गर्नुपर्छ, अब परमेश्वरले जे सोचेको त्यही चाहिँ हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। अनि परमेश्वरले जे सोच्नुहुन्छ त्यो चाहिँ तपाईँको लागि बेटर, दामी, असल, राम्रो सोच्नुहुन्छ। हालेलुया। अब यहाँनिर हेर्नुहोस् त, यहाँ पनि त्यही छ, पिठो तेल जानु आँटेको छ। एलियाले भन्छ, किनकि परमप्रभु इजरायलका परमेश्वरले यसो भन्नुहुन्छ, देशमा परमप्रभुले झरी वर्षा बर्सात नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। साथीलाई भन्नुहोस् न हौ, तपाईँको परमेश्वरले तपाईँलाई सिद्धिनु रित्तिनु बोलाएको होइन, प्रशस्ति भएर कचौरा भरिएर पोखिनुको लागि बोलाउनु भएको। दामी कुरा हिजो हेरेको क्या फेसबुकमा क्या, दुध त पोखियो, भाँडामै पोखियो अरे क्या, भनेपछि त पोखिनु पनि पोखियो, वेस्ट पनि भएन। हालेलुया। त्यो तपाईँको कचौरा भरिएर पोखिन्छ कि भुइँमा पोखिँदैन नि, अरू कसैको जीवनमा पोखिस् न। हालेलुया, my Jesus, हालेलुया। त्यो विधवा गएर एलियाले भने चाहिँ गरी। अब यहाँनिर एलियाले त परमेश्वरको जन भएर अगमबानी गरिदियो, यदि तिमीले परमेश्वरको जनलाई खिलायो भने म तिमीलाई प्रतिज्ञा गर्छु, अगमबानी बोल्छु कि परमेश्वरले झरी नपठाउन्जेल सकिँदैन, रितिँदैन। चोइस त यहाँ थियो। साथीलाई भन्नुहोस् न, चोइस चाहिँ तपाईँको, निर्णय चाहिँ तपाईँको। वचन मात्रै सुन्ने, आमेन मात्रै भन्ने कि हिम्मत पनि गर्ने, कि आँट पनि गर्ने? हालेलुया। यदि लोकमाया छोरीले आँटै नगरेको भए हामीले के हेर्थ्यौँ र? यदि जुना छोरीले आँट नगरेको भए हामीले के हेर्थ्यौँ र? यदि सुनिताले आँट नगरेको भए हामी कसको नाच हेर्थ्यौँ र? यदि अन्तराले पहिलोपल्ट ननाचेको भए हामी कसरी थाहा पाउँथ्यौँ र यस्तो दामी नाच्दो रहेछ भनेर? यदि मायाले मुख खोलेर गीत नगाएको भए कसरी थाहा हुन्थ्यो हामीलाई यस्तो गाउँदो रहेछ भनेर? शैतानले चाहिँ तपाईँलाई नि डर देखाइन्छ कि तँलाई कसले पत्याउँदैन, तँलाई कसले पत्याउँदैन, चुप लाग, त नगर, तैँले मलाई पत्याउनु परेको छैन, मलाई पत्याउनु पर्ने परमेश्वरले हो। परमेश्वरले पत्याइसक्नुभयो। अब समय आउँछ अनि परमेश्वरले मदेखि मान्छेलाई अत्याउनुहुन्छ, त चुप लागेर बस। आमेन भन्नुहोस् न। हालेलुया। तिम्रो शैतानको राज्य चाहिँ डरमा चल्छ, परमेश्वरको राज्य चाहिँ विश्वासमा चल्छ। त्यही भएर विश्वासले तपाईँलाई नि दिनु पनि सिकाउँछ। मैले फेरि पनि भन्दैछु, आजको वचन भेटीको बारेमा होइन है। धेरैपल्ट तपाईँको जीवनमा भएको त्यो तितोपन पनि दिनुहोस् परमेश्वरलाई, बिटरनेस दिनुहोस् परमेश्वरलाई। 25 सालमा तपाईँले धेरै मान्छेको एगेन्स्ट तितोपना राख्नुभयो होला।
25 सालमा तपाईँलाई धेरै मान्छेले तपाईँको मन दुखायो होला, त्यो भित्र तितोपन होला, दिनुहोस् आज परमेश्वरलाई। अनि परमेश्वरले त्यो तितोपनालाई घुमाएर नि, पल्टाएर नि तपाईँको जीवनमा नि शान्ति दिनुहुन्छ। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, परमेश्वर मसँग के छ मात्र होइन, म तपाईँकै हो। हालेलुया, हालेलुया। अब हेर्नुहोस् यहाँनिर दामी छ क्या। त्यो विधवा गएर एलियाले भने झैँ गरी यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति डेली खानेकुरा भयो। कहाँबाट भयो? भयो, हुन त भयो। एउटा कुरा ल, यता हेर्नुहोस् है, मण्डली परिवार, धेरै विश्वासीले भन्छ मलाई त विश्वासै आउँदैन भन्छ। एउटा कुरा है ल, यता हेर्नुहोस् है, कतिले भन्छ क्या जोएल पास्टर मलाई त विश्वासै आउँदैन भन्छ। ल एउटा कुरा ल, योना माछाको पेटमा छिर्यो कि छिरेन? छिर्यो कि छिरेन? तपाईँलाई विश्वास आइसक्यो। यही कुरा तपाईँले गएर बाहिर भन्नु कि पागल भन्छ, माछाको पेटमा छिरेर मान्छे बाँच्छ? तर हामी त विश्वास गर्छौँ नि, गर्छौँ गर्दैनौँ? विश्वास आइसक्यो हामीसँग, छ विश्वास। हालेलुया। प्रत्येक विश्वासीसँग विश्वास छ। ल, यीशु क्रुसमा मर्नुभएको हो कि होइन? 3 दिनमा जिउँदो हुनुभएको हो कि होइन? छ त विश्वास छ नि। आमेन भन्नुहोस् त। ल, यीशु प्रभु पानीमा हिँडेको हो कि होइन? मान्छे सक्छ पानीमा हिँड्न? तर हामीलाई विश्वास छ नि। संसारले नै होइन भन्दा पनि हामी हो नै भन्छौँ नि। यही त हो त विश्वासको आत्मा। हालेलुया। हामीसँग अघिबाट विश्वास छ। हालेलुया। भन न, म विश्वास गर्छु। संसारले जेसुकै भन्नुहोस्, म त विश्वास गर्छु। भनोस् साइन्सले यसो भन्छ भन्नुहोस्, माछाको पेटमा कसरी मान्छे बाँच्छ भन्नुहोस्, मलाई तिमीसँग तर्क वितर्क गर्नु पनि छैन, मलाई परमेश्वरले तर्क गर्नलाई बोलाएको पनि होइन, मलाई परमेश्वरले यीशुको बारेमा भन्नु बोलाएको यही हो। अब कसरी छिरो, कति दिन, अब त्यो किन छिरो, त्यो अब म धेरै कुरा सोध्दिनँ, यति नै हो, छिर्यो। अनि छिरेन मरेन भाइ, मरेन, निस्क्यो मुखदेखि बाहिर। कहाँ गयो? निनवे गयो। के गरेर प्रचार गर्यो? होइन, विश्वास लाग्छ यस्तो कुरामा? अहिलेको जमानामा लाग्छ। होइन, कसरी लागेको? लेखिएको छ बाइबलमा। हालेलुया। बाइबलमा लेखेपछि सक्यो। हालेलुया। किनकि आदिमा वचन हुनुहुन्थ्यो। आदिमा तिमी थिएनौ भाइ। जुन तिमीले तर्क वितर्क गर्दैछौ नि मसँग बाइबलको विषयमा, आदिमा तिमी थिएनौ, आदिमा वचन हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले भरिपूर्ण भएर हाम्रो माझमा बस्नुभयो। तर संसारको ज्योति संसारमा आयो, धेरैले संसार ज्योतिलाई मन पराएन, किनकि उनीहरूको कामहरू दुष्ट थिए भन्छ बाइबलले। तर हामी त विश्वास गर्छौँ। हालेलुया। भन्नु न, म विश्वासी हो, म विश्वास गर्छु, म अघिबाटै विश्वास गर्छु। हालेलुया। ओके, अब बाइबलले मिठो कुरा भन्छ, त्यो विधवा गएर एलियाले भने झैँ गरी, ढिलो गरेन क्या राज, ढिलो गरेन। भन्नु साथीले, ढिलो गरेन, सोचिबसेन, गरिहाल्यो। यता हेर्नुहोस् त, अब्राहमलाई के भन्नु परमेश्वरले? इसहाकलाई गर बलिदान। शब्दमा एक्सनमा यस्तो त हो नि। अब्राहमले ए सारा, सारा के हो? परमेश्वरले त जब त अगुवाई हालेलुया राबा शाखा हुन त त्यो बेलामा अन्य भाषा वरदान आइसकेको थिएन, गरेन क्या तुरुन्तै क्या। हालेलुया। परमेश्वरले तपाईँलाई जे कुरा गर भन्नुहुन्छ, परमेश्वरले तपाईँलाई पहिलोपल्ट बोलेको फर्स्ट आवाज तपाईँले मान्नु नभएसम्म दोस्रो आवाज आउँदैन, दोस्रो आवाज आउँदैन। परमेश्वरले मलाई बिर्तामोड जा भन्दा म नआएको भए दोस्रो आवाज आउँथ्यो मलाई? आउँदैन थियो। हालेलुया। त्यो विधवा गएर एलियाले भने झैँ गरी, यसैले एलियाको निम्ति त्यो र त्यसका परिवारको निम्ति डेली खानेकुरा आउनु थाल्यो, डेली खानेकुरा आयो, खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल रित्तिएन। आमिन भन्नुहोस् न।
साथीलाई हल्का कोट्याइदिनुहोस् न। भाँडाको पिठो सिद्धिएन हौ, ढुङ्ग्रोको तेल रित्तिएन हौ। यो परमेश्वर नि, हाम्रो परमेश्वर नि सिद्ध्याउने होइन, रित्याउने होइन, भरिपूर्ण पार्ने परमेश्वर हुनुहुन्छ। र म आत्मामा देखिरहेछु, यो साल परमेश्वरले तपाईँलाई भरिपूर्ण पार्दै हुनुहुन्छ। विश्वास गर्नेले आमेन भन्नुहोस्। हालेलुया। योएलको किताब एउटा वचन छ, 2:25 होला हो। अघिल्लो वर्षहरू सलहले खाएका नोक्सानी भएका अन्न बालीहरूलाई त्यसको डबल त्रिपल चौबल भरिपूर्ण अर्को झरी पठाइदिनेछु भने के हो त? हालेलुया। अघिल्लो वर्ष सलहले खाएका त्यो नोक्सानीहरूलाई नि जित्ने त्योभन्दा बेसी आशिष परमेश्वरले नि दिन्छु भनेर बाइबलमा लेख्नु भएको छ। अनि म तपाईँको अगुवा भएको कारणले म तपाईँको जीवनमा आशिष बोल्न चाहन्छु, म उत्साहको अगुवा बोल्न चाहन्छु। येशूको नाममा 2025 सालमा तपाईँको जीवनमा नमिलेको कुराहरू यो सालमा मिलेको छ येशू ख्रीष्टको नाममा। अनि भरिपूर्ण आशिष, भरिपूर्ण आशिष, भरिपूर्ण आशिष आएको छ येशूको नाममा। हालेलुया, हालेलुया। हामी हेर्नेछौँ बुक अफ एक्सोडस, प्रस्थानको किताब 4 अध्यायको। मलाई त वचन साह्रो मन परिरहेको छ। को कोलाई वचन हात यसो गर्नुहोस् त, वचन मन पर्नेले। हालेलुया। साथीलाई भन्नुहोस् त, तपाईँको हातमा के छ? तपाईँसँग के छ? तपाईँले किन त्यसलाई लुकाइराख्नु भएको हो? लजाएर, डराएर, हुँदैन होला भनेर? तपाईँसँग जे छ नि त्यो परमेश्वरलाई दिइहाल्नुहोस् न। अनि उहाँसँग जे छ त्यो तपाईँलाई उहाँले दिनुहुनेछ। साथीलाई अगमबानी गरिदिने, साथीलाई कोटेर भन्नुहोस् त, म देख्दैछु कि तपाईँको सुदिन फर्किरहेको छ, भत्केको थोकहरू बनिरहेको छ। परमेश्वरले सलहले खाएर नष्ट भएको सालहरूको फिर्ता यो सालमा गर्नुहुनेछ। आमेन भन्नुहोस् त। हालेलुया। हालेलुया। प्रस्थान 4:1, 2, 3, 4। अब अलिकति हामी वचनको अन्तिममा छौँ र I want to request you all, please give attention. अलिकति तपाईँले वचनमा ध्यान दिनुहोस् है। मोशाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नुभएको होइन भनेर जवाब दिने भने के गर्ने? यता हेर्नुहोस् त, मोशा को थियो? इजरायलीको अगुवा थियो, लिडर थियो, प्रोफेट थियो, परमेश्वरको जन थियो। तर परमेश्वरको जन मोशालाई एउटा क्वेसन आयो क्या, तपाईँले जानु त भन्नुभयो, तर जसको लागि तपाईँले मलाई इजरायलीको लागि अगुवामा अभिषेक गर्नुभएको, यदि उनीहरूले मेरो कुरा पत्याएन भने के गर्ने? याद गर्नुहोस् है, परमेश्वरको जन जो चाहिँ तपाईँको लागि उहाँले राखिदिएको हुन्छ नि, त्यो व्यक्तिको तपाईँले कुरा पत्याउनु पर्छ। आज धेरैवटा मण्डलीमा पनि आफ्नै चर्चको पास्टरको कुरा पत्याउँदैन, आफ्नै आत्मिक बाबुको कुरा पत्याउँदैन। बाइबलको एउटा रुल छ, यदि कुनै व्यक्तिलाई परमेश्वरले तपाईँको माथि आत्मामा अभिषेक गरेर राखेको र तपाईँ चाहिँ उसको मुनि सिक्नुपर्ने हो भने नि you must follow. तपाईँले आफ्नो अगुवाको नि कुरा चाहिँ मान्नुपर्छ। हालेलुया। यदि तिनीहरूले मलाई पत्याइँदैन भने र मेरो कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाब दिने भने के गर्नु त? तब परमप्रभुले मोशालाई भन्नुभयो, ए मोशा, तेरो हातमा के छ? हातमा के थियो? हातमा के थियो? किन थियो लट्ठी? गोठालो थियो। हालेलुया। लट्ठी किन थियो? लट्ठी किन थियो? गोठालो थियो। कतिको हातमा लट्ठी छैन होला, गाडीको स्टियरिङ होला। ध्यान दिएर सुन्नुहोस् है, कतिको हातमा गाडीको स्टियरिङ नहोला, मिठो स्वर होला। कतिको मिठो स्वर नहोला, लोकमाया र जुनाको चाहिँ राम्रो नृत्य होला। कतिको राम्रो नृत्य नहोला, कतिको के होला, कतिको के होला। परमेश्वरले कसैलाई पनि संसारमा जा भन्ने बेलामा कता कता पारेर, कसको पालो? बोनीको पालो?
होइन। God has given you inside. केही न केही त छ। साथीलाई भन्नुहोस् त, म भित्र केही न केही चाहिँ छ। के छ, के छ? को कोले बुझ्दै हुनुहुन्छ? धेरैपल्ट मानिसले दुःख पाएको चाहिँ नि यहाँ भित्र के छ त्यो थाहा नपाएर। जसरी आदमले थाहा पाएन नि, एक्लै भयो, यता खोज्छ उता खोज्छ, हेर्छ, अब हात्ती हेर्छ जोडी मिलेन, गोही हेर्छ ऊ तर्स्यो होला, माछा हेर्छ पानीभित्र छ, चरा हेर्छ आफ्नो पखेटा छैन। ओ आदमलाई पनि गाह्रो भयो होला। अन्तिममा परमेश्वरले बुझेर ए सुत भन्नुभयो, मस्त निन्द्रा पार्नुभयो। अन्तिममा आदमभित्रबाट करङ निकाल्नुभयो, हवा दिनुभयो। अनि आदमले के भन्नु, अबे यो त मेरो मासु मासु रहेछ, यो त मेरो हाड हाड रहेछ, यसको नाम हवा भनिन्छ। मतलब के हो त, आदमले हवा बाहिर खोज्यो नि त, तर हवा इनसाइड, हवा चाहिँ आदमभित्र थियो। धेरैपल्ट हामीले नि धेरै कुराहरू बाहिर बाहिर खोज्छौँ, तर परमेश्वरले नि यहाँ भित्र हालिदिनु भएको छ। एप्पल कम्पनीले पैसा कमाएको चाहिँ बाहिरबाट होइन नि त, भित्रबाट हो नि त, किनकि त्यो आइडिया भित्र हालिदिएको थियो नि त। आमिन भन्नुहोस् त, हालेलुया। कतिलाई क्यामेरा चलाउन पुरा मन परेको हुन्छ। मसँग 3टा क्यामेरा छ, म कहिले पनि छुँदिनँ, मलाई त्यो भित्र त हालिदिएकै छैन। मलाई त कसरी हुन्छ क्रिस्चियन किताब पढौँ, कसरी हुन्छ वचन बोलौँ, परमेश्वरले दिएकै त्यो हो क्या। ए तँसँग के छ? मैले भने जिब्रो त छ, तर अकमकी नै छ, टेन्सन नगर, स्पष्ट पारिदिन्छु, बोतलले बोल्नु चाहिँ भन्ने हुन्छ। हालेलुया। साथीलाई भन्नुहोस् त, तपाईँसँग केही न केही छ है। साथीलाई फेरि छ छ खैनी छ भन्ला फेरि, होइन? त्यो छ भने पनि त्यो पनि आज उहाँकै क्रुसमा राखौँ। मैले पनि 13 वर्ष अगाडि सबै राखिदिएको क्रुस मुनि, ड्रग, मेरो रिस, छाडा बोल्ने बानी, त्यो सुई हान्ने सबै राखिदिएको क्रुस मुनि। सबै के छ भन्नु प्रभुले, के छ यही छ, सबै राखिदिए। अन्त्यमा परमेश्वरले, my Jesus, मैले मेरो जिन्दगीमा पाएको आशिषलाई साँच्चै मैले भन्नु हो भने त म त एनी टाइम म रुन सक्छु, किनकि मैले त्यति सोचेको भन्दा मैले बेसी आशिष पाएको छु। हालेलुया। तपाईँहरूले मलाई शिर थाप्नु हुन्छ, तपाईँहरूलाई त कति बानी पनि भइसक्यो होला, अब थापौँ न भनेर। तर म घरमा सोध्छु क्या, किन मान्छेले मसँग शिर थाप्छ क्या, म को हो र क्या? धन्यवाद दिन्छु म परमेश्वरलाई क्या, प्रभु मलाई तपाईँले यो पार्नु भएको। हालेलुया। नत्र यही अनुहारलाई सकाम भनेर, यही मान्छेलाई सकाम भनेर मलाई मेरो गाउँको मान्छेले मारेर फालेको नि त। तर हेर्नुहोस् त, हाम्रो प्रभुको यस्तो कृपा हुन्छ क्या। हालेलुया। केही न केही छ है, सायद तपाईँले थाहा पाउनु भएको छैन होला। तपाईँ उहाँको उपस्थितिमा जानुहोस्, उहाँलाई सोध्नुहोस्, तपाईँभित्र उहाँले केही न केही चाहिँ राखिदिनु भएको छ। त्यही थोकले, त्यही कुराले परमेश्वरको महिमा गर्नुहोस्। म हाम्रो मण्डलीमा भएको यदि कसैको स्वर राम्रो छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुको भजन गाउनुहोस्। हालेलुया। पुलपिट पाएन होला, ठुल्ठुलो सेवामा मान्छेले बोलाएन होला, सोसल साइट्सको जमाना छ। मलाई पनि कसैले पहिला बोलाउँदैन थियो, फेसबुकमा कसले बोलाउनु पऱ्यो आफै जान्ने, आएँ म त। हालेलुया। पछि पछि यानाले भिडियो खिचिदियो, पछि पछि सन्जुले खिच्यो, पछि अहिले मनोजले खिच्दै सारथी। 13 वर्ष अगाडि मलाई कसले बोलाउँथ्यो निमा, म आफै जान्थेँ, मे I come in भनेर। फेसबुकमा गएको गएकै गर्थेँ। अहिले त म फेसबुकमा जान्न, टिकटकमा जान्न भन्दाखेरि पनि अरूले नै लगिहाल्दो रहेछ। को कोले बुझ्थ्यो म। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर तपाईँसँग जे छ नि परमेश्वरको हातमा सुम्पिदिनुहोस् र उहाँसँग जे छ नि त्यो तपाईँको हातमा उहाँले राखिदिनुहुन्छ। हालेलुया, हालेलुया। तेरो हातमा के छ? तिनले भन्दा लट्ठी छ। दाउद र गोलियत को कोलाई थाहा छ? त्यसो गर्नुहोस् त, दाउद र गोलियत कस्तो, यो त हजारपल्ट सुनेको। एक दाउदले गोलियतलाई मार्यो, कसरी मार्यो? दाउदसँग के थियो? घुएत्रो थियो, ढुङ्गा थियो। उसले त्यही घुएत्रो र ढुङ्गाले हानिदियो गोलियतलाई।
अर्को शब्दमा नि दाउदले विश्वासद्वारा परमेश्वरलाई नि आफूसँग भएको ढुङ्गा र घोत्रो दियो र परमेश्वरले नि प्रेमद्वारा नि दाउदलाई नि विजय दिनुभयो। यो हो नि। किनभने लु तपाईँले कुनै मान्छेलाई यहाँ भुङ्गै हान्नुभयो अरे, यसरी नै लड्छ नि त, किनकि प्रेस त यताबाट गयो नि त। तर हेर्नु त गोलियत ढुङ्गा यताबाट गयो, यताबाट बल लाग्यो नि त, यता लडेपछि माथिबाट हानेको होइन नि त नि। हेप्सेस दाउदलाई, हेप्सेस तँलाई अब्राहमको प्रभु, इसहाकको प्रभु, याकूबको प्रभु त भनेको सुनेको छु ल, म दाउद पनि प्रभु हो खा अब। हालेलुया। उहाँ राजको पनि प्रभु हुनुहुन्छ, अमितको प्रभु हुनुहुन्छ, आमोसको प्रभु हुनुहुन्छ, यहानाको प्रभु हुनुहुन्छ, एलिसुको प्रभु हुनुहुन्छ, वा टिकाको प्रभु हुनुहुन्छ, जुनाको प्रभु हुनुहुन्छ। हालेलुया, आमेन। परमप्रभुले भन्नुभयो भुइँमा फ्याल लट्ठी, के गर? भुइँमा फ्याल लट्ठी, पक्री नराख भन्नुभयो। धेरैपल्ट हामी नि हामीसँग भएको वरदानहरू त्यो पक्रिबस्छौँ क्या, लुकाउँछौँ क्या, लुकाउँछौँ। कति भित्र के के छ कि वरदान लुकाउँछौँ क्या लजाएर। परमेश्वरले भन्नुहुन्छ नलजा छोरा छोरी, नडरा। फ्याल्नु मतलब के हो त? डिस्ट्रिब्युट गर भनेको, अरूलाई बाँड भनेको, अरूलाई दे भनेको। हालेलुया, हालेलुया, हालेलुया। यो वचन म रेकर्ड गरेर युट्युबमा नहाल्नु पनि सक्छु नि त। यदि हालिनँ भने नि तपाईँहरू मात्रै आशिष पाउँछ, हाल्यो भने नि हजुरहरूले आशिष पाउँछ। हालेलुया। त्यही भएर धेरैपल्ट शैतानले हामीलाई नि हामीसँग जे छ नि लुका भन्छ क्या, बरु डर देखाइदिन्छ, घमण्ड पारिदिन्छ, जसरी हुन्छ उसले लुका। तर के भन्नुहुन्छ परमेश्वरले? फ्याल दे। हालेलुया। परमेश्वरले मोसालाई भन्नुभयो तेरो हातमा के छ? लट्ठी भुइँमा फ्याल। मोसाले जब त्यो लट्ठी भुइँमा फालिदिए त्यो एउटा सर्प भयो र मोसा त्यसदेखि डराएर भागे। को कोले बुझ्दै हुनुहुन्छ? तपाईँ भित्र भएको वरदान यदि तपाईँले परमेश्वरको लागि चलाउनु भयो भने नि तपाईँलाई यति आशा आउँछ नि, तपाईँ अब तर्सिन्छ। हालेलुया। हेर्नु त मोसा आफै डरायो क्या। किन डरायो? किनकि मोसाले वर्षभरि जिन्दगीभरि लट्ठी मात्रै बोकेको थियो। जब त्यो लट्ठी उसले परमेश्वरको हातमा दियो नि, उहाँले सर्प पारिदिनु भयो। मोसा आफै डरायो। त्यस्तो पो त आशिष त। तपाईँसँग जे छ त्यो तपाईँले उहाँलाई दिनुहोस् न, तपाईँ आफै तर्सिन्छ। अनि के हुँदैछ? केही भएको होइन, यीशुको अनुग्रहको। हालेलुया, आमेन। My Jesus. साथीलाई भन्नुहोस् त, तपाईँसँग के छ? तपाईँले यो साल चाहिँ परमेश्वरलाई दिनुहोस् र परमेश्वरले उहाँको हातमा के छ त्यो तपाईँको हातमा दिनुहुनेछ।